मान्य श्री अनुराधा थापा मगर समय 3 मिनेट। यसपछि मान्य श्री लक्ष्मण राजवंशी।
सम्माननीय सभामुख महोदय, भारतको गोवामा असोज 29 र 30 गते भइरहेको 8औं ब्रिक्स सम्मेलनकै समयमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने थियो। राष्ट्रपति सीले यही समयमा असोज 27 गते कम्बोडिया र असोज 28 गते बङ्गलादेशको भ्रमण गर्नुभयो। तर ढाकाबाट 50 मिनेट मात्र उडान टाढा भएको नेपालमा राष्ट्रपति सीको भ्रमण नहुँदा कूटनीतिको विश्वसनीयता रहेन र नेपालको कूटनीतिक छवि गिर्यो। कूटनीतिज्ञहरूले सरकारमा गएका दलहरूले परराष्ट्र नीतिलाई दलीय भागबण्डा गरेको, सरकारमा बस्दा कठपुतली बन्ने र बाहिर निस्कँदा विरोध गर्ने दोहोरो भूमिका निभाएको र कर्मचारीहरूले पनि देशको हितमा परराष्ट्र नीति कायम गर्न नसकेको हुँदा यस्तो परिणाम आएको बताएका छन्। नेपालको जस्तै बङ्गलादेशको पनि भारतीयसँग सीमा विवाद छ। बङ्गलादेशले चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गरेर दुई देशको सहकार्यलाई बलियो बनायो, तर प्रचण्डको सरकारले त्यसो गर्न सकेन। प्रधानमन्त्री प्रचण्डले दुई उपप्रधानमन्त्री मार्फत चीन र भारत दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्ता दिनुभएको थियो। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण 2 सातापछि हुँदैछ, तर चिनिया राष्ट्रपतिको नेपाल भ्रमण अनिश्चित भयो। यसले प्रधानमन्त्री प्रचण्डको सरकारले दुई छिमेकी देशबीच सन्तुलित कूटनीति कायम गर्न नसकेको मात्र होइन, नेपालको परराष्ट्र नीति दिल्ली मार्फत अगाडि बढ्नुपर्ने अवस्था ल्यायो। नेपाल र भारत बीचको 25 बुँदाको संयुक्त वक्तव्य अनुसार प्रधानमन्त्री प्रचण्डले भारतमा पुगेर चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको लागि निम्ता दिनुपर्ने अवस्था नेपाललाई भारतको स्वशासित प्रदेशको तहमा पुर्याउनु हो। सभामुख महोदय, बिमस्टेकको अध्यक्ष नेपाल हो। यसको बैठक पनि भारतमै बस्नुपर्ने बाध्यता किन स्वीकारियो? अध्यक्ष देशको हैसियतले बिमस्टेकको बैठक नेपालमै बोलाउनु पर्ने थियो, तर अकर्मण्य प्रचण्ड सरकारले कूटनैतिक मर्यादा नबुझी भारत सामु आत्मसमर्पण गर्नाले नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनता पूर्ण रूपले भारतको जिम्मा लगाउने लेन्डुप दोर्जेको बाटो लियो। माओवादी सशस्त्र द्वन्द्वदेखि अहिलेसम्मको गतिविधिबाट माओवादी पार्टी र यसका नेताहरू भारतको ट्रोजन हर्स साबित भए। पाकिस्तानको अनुपस्थितिमा बिमस्टेक बैठकको निहुमा सार्क शिखर सम्मेलनबारे छलफल गर्नु सार्कलाई भारतको पिछलग्गु बनाउनु हो। पाकिस्तान बिनाको सार्क औचित्यहीन र मात्र भारतको कठपुतली हुनेछ। सार्कको अध्यक्ष देश नेपालले पाकिस्तान समेत उपस्थित भएको बैठकमा सार्कबारे छलफल गर्नु आवश्यक छ। भुटानी शरणार्थी समस्या पनि भारतले नै ल्याएको समस्या हो। नेपाल मजदुर किसान पार्टीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको नालायक सरकारको भारतीय विस्तारवाद र एकाधिकार पुँजी सामु आत्मसमर्पण गर्ने गतिविधिको विरोध एवं निन्दा गर्दछ। धन्यवाद।